बुद्धको जन्मस्थल लुम्बिनी स्थित अन्तर्राष्ट्रिय ध्यान कक्षमा 2080 चैत्र 17 गतेदेखि विराट चक्रविज्ञान ऐतिहासिक रूपमा सुरु भयो। लुम्बिनीमा ध्यान विराट चक्रविज्ञान नारा दिएको 7 दिवसीय कार्यक्रममा 5300 भन्दा बढी सहभागी भए। सहभागीले अन्तर्राष्ट्रिय ध्यान कक्ष खचाखच भरिएको थियो। देशका 77वटा जिल्लामध्ये 76 जिल्ला र अन्य 15 भन्दा बढी देशका व्यक्तिहरू सहभागी थिए। संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, सांसद, पूर्व मन्त्री, विभिन्न तहको नेतृत्वमा रहेका नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, व्यवसायी, उद्योगी, शिक्षक, विद्यार्थी र विभिन्न पेसामा रहेका व्यक्तिहरूले आफूभित्रको ऊर्जालाई महसुस गरे।
जुन सक्रियता भएर जागरुक भएर हामीले जे गर्न खोज्छौँ, जे चाहन्छौँ त्यो हामीलाई पूर्ति हुन्छ भन्ने मैले अनुभूति प्राप्त गरेको छु।
नेगेटिभ थटहरू जुन खेलिरहेको थियो दिमागमा, त्यो चाहिँ नि पोजिटिभमा चेन्ज भयो।
हामीहरूले चाहिँ यति आनन्दको महसुस, एकदमै आनन्दको अनुभूति गरेका छौँ।
श्रद्धेय भानु गुरुदेव र श्रद्धेय रमेश गुरुदेवले मानिसमा रहेको चक्र सक्रिय र सन्तुलित बनाउन ध्यानका वैज्ञानिक र प्रयोगात्मक अभ्यासहरू गराउनुभयो। यस कार्यक्रममा मानिसले जन्मदै लिएर आएको ऊर्जाका 7वटा केन्द्रहरूलाई सबल र सक्रिय बनाउने वैज्ञानिक र प्रयोगात्मक ध्यान प्रणालीको प्रयोग भयो।